नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज हामी 9वटा आसना गर्नेछौँ जसले हाम्रो शरीरको एनर्जी फ्लोमा सुधार ल्याउनेछ। यो गर्नाले हाम्रो फोक्सो र मुटु एक्टिभेट हुनुको साथसाथै इन्डोक्राइन फङ्सनलाई पनि सुधार्नेछ। खास गरी स्टिफ ब्याक र महिनावारीमा समस्या हुनेहरूलाई यी आसनाहरू एकदमै उपयोगी। अब समय धेरै नफाली बरु आफूले ओढेको सिरक चाहिँ साइडमा फालेर आसनाहरू गरौँ न त। पवनमुक्त आसना 3। सबैजना म्याटको बीचमा आउँ। अब बसेर दुईटै खुट्टा सिधा अगाडि। हरेक आसना गर्न अघि म त्यसको डेमो देखाउँछु, कसरी गर्ने, सासको गति कसरी मिलाउने, त्यो राम्ररी हेरेर अनि त्यसपछि मात्र सबैजना सँगै गरौँला। रज्जुकर्षण आसना। सास तान्दै दायाँ हात कुहिनो सिधा पारेर माथि अनि बिस्तारै सास फाल्दै दोरी तानेको जसरी हात तल। सास तान्दै बायाँ हात कुहिनो सिधा पारेर माथि, बिस्तारै सास फाल्दै दोरी तानेको जसरी हात तल। यो हामी 10 पटक सँगै गरौँला। दायाँ हातबाट तान्दै बायाँ हातले लगेर तान्ने। 1, 2, हात जता छ टाउको र आँखा पनि त्यतैतिर हेर्ने। 3, 4, दोरी तानेको जसरी एकदमै फोर्स लगाई तान्ने। 5, 6, 7, सासको गति मिलाउँदै। 8, 9, 10। गत्यात्मक मेरु वक्रासना। दुईटै खुट्टा जतिसम्म सकिन्छ त्यतिसम्म फटौँ। अब सास लिँदै दुईटै हात कुमको लेभलबाट सिधा बनाउने। अब सास फाल्दै दायाँ हत्केलाले बायाँ खुट्टा छुने, टाउकोले चाहिँ बायाँ हातलाई हेर्ने। सास लिँदै दुईटै हात साइडबाट सिधा अनि सास फाल्दै बायाँ हत्केलाले दायाँ खुट्टा छुने, टाउकोले चाहिँ दायाँ हात हेर्ने। यो प्रक्रिया हामी 10 पटक सँगै गर्नेछौँ। सास लिने, दायाँले खुट्टा छुने अनि बायाँले खुट्टा छुने। 1, 2, बिस्तारै ट्विस्ट हुँदै त्यो सासको गति मिलाउँदै खुट्टा छुँदै गर्ने। 3, 4, 5, 6, 7, 8, 9, 10। दुईटा हातलाई मसाज गरौँ। अब चक्की चलान आसना। अब चक्की चलाएर एनर्जी बढाउँ। आफ्नो हात सिधा लक गरेर र अगाडि जाँदाखेरि सास फाल्दै ठुलो गोलो बनाउने अनि तल जाँदाखेरि सास फाल्ने। यो प्रक्रिया हामी 5 पटक गर्नेछौँ। हात सिधा राखेर अगाडिबाट पछाडिसम्म गएर गोलो सकेसम्म ठुलो गोलो बनाउने। 1, 2, माथि आउँदाखेरि सास लिँदै तल जाँदा सास फाल्दै। 3, सकेसम्म ठुलो गोलो। 4, अनि कुहिनो चाहिँ सिधा राख्ने, नबङ्गाउने। 5। अब अर्को साइडबाट 1, 2, सासको गति चाहिँ ध्यान राखेर। 3, 4, 5। अब दुईटै खुट्टा सँगै ल्याउने। हामी नौका सञ्चालन आसनाको लागि रेडी हौँ। अब डुङ्गा चलाएको जस्तै गरौँ। हातलाई मुठी बनाउने र सास फाल्दै कम्मरको भागबाट अगाडि झुकौँ, पाखुरालाई सिधा राखेर अनि सास दिँदै पछाडि। यो हामी 5 पटक गर्नेछौँ। अगाडिबाट पछाडि। 1, 2, सासलाई ध्यान दिँदै, 3, 4, 5। अब बोट धेरै अगाडि गइसक्यो, अब पछाडि लगौँ। सो अगाडिबाट लगेर पछाडिसम्म लग्ने। 1, 2, 3, 4, 5। कष्ट टक्सन आसनको लागि पहिला सबैजना मलासनमा आउँ। हामी दौरा काटेको जस्तो गर्छौँ। खुट्टा 45 सेन्टिमिटर जति टाढा र घुँडाको समस्या हुनेहरूले चाहिँ यो नगरौँ। औँलाहरू लक गरेर अगाडि र सास तान्दै हात माथि र सास छोड्दै तल, हा गर्दै तल दौरा काट्ने। यो हामी 10 पटक गर्छौँ। 1, 2, 3, पुरै फोर्स लगाउँ, 4, 5, 6, 7, 8, 9, 10। नमस्कार आसना। खुट्टा अझै अलि बढी टाढा, 60 सेन्टिमिटर जति, कुहिनोले घुँडाको साइडबाट थिच्ने। अब दुईटै हात जोडेर छातीको अगाडि, सास तान्दै टाउको पछाडि र सास छोड्दै टाउको तल र हात सिधा अगाडि नमस्ते गरेर। यो प्रक्रिया हामी 5 पटक गर्नेछौँ। सास लिँदै हात टाउको माथि, सास छोड्दै हात तल र घाँटीले जिउडोले छातीमा छुने। 1, फेरि गरौँ, 2, 3, 4, 5। एकछिन आरामको लागि दुईटै खुट्टा सिधा गर्ने। अब वायु निष्कासना। त्यसको लागि मलासनमा आउने पहिला र दुईटै खुट्टाको बिचमा 60 सेन्टिमिटर जति ग्याप, आफ्नो हातको औँलाहरूले पाइताला मुनि हाल्ने र बुढी औँला चाहिँ माथि, आफ्नो पाखुराहरूले घुँडालाई ढकेल्दै कुहिनो चाहिँ अलिकति खुम्चाउने, सास छोड्दै हिपलाई उठाउँदै घुँडा सिधा पार्न खोज्ने, टाउको तल, बिस्तारै हिप तल। यो हामी 5 चोटि गर्नेछौँ। सास लिँदै टाउको माथि, सास छोड्दै हिपलाई उचालेर माथि, सास लिँदै then छोड्दै हिपलाई माथि। 2, 3, घुँडालाई सिधा बनाउन खोज्ने, 4 र औँलाहरू चाहिँ पाइताला मुनि, 5। कौवा चलासन। मलासनमै बस्ने र आफ्नो हत्केलाहरू घुँडामाथि हाल्ने अनि खुट्टाको औँलाहरूले मात्र टेकेर अगाडि हिँड्ने, अगाडि पछाडि। यो हामी 50 चोटि गर्छौँ। ल हिँड्न सुरु गरौँ। अगाडि पछाडि हिँड्दै गरिराख्ने, ब्यालेन्स बनाउन खोज्ने, हात हामीले घुँडामै राखिरहेछौँ र हाम्रो खुट्टाको औँलाले मात्र हामी टेकेर म्याटको अगाडि पछाडि गरिरहेछौँ। हिँड्दै गरिराख्ने र ब्यालेन्स पनि मिलाउँदै गर्ने। अब बिस्तारै म्याटमा हिप हाल्ने र बस्ने, दुईटै खुट्टा माथि तल गरेर हल्लाउने, साइड बाई साइड पनि हल्लाउने। हामीले धेरै प्रेसर दिइसकेका छौँ घुँडालाई, त्यसले गर्दाखेरि अलिकति हातले मसाज गर्दा पनि हुन्छ। अब अन्तिम आसना उदराकर्णासन। मलासनमै आउने, आफ्नो हत्केलाहरू घुँडामाथि हाल्ने, सास लामो लिने अनि छोड्दै दायाँ घुँडा बायाँ खुट्टा भएको ठाउँको जमिनमा छुने खोज्ने र बायाँ हातले बायाँ घुँडामाथि तर दायाँतर्फ ढल्किँदै जिउलाई ट्विस्ट गर्ने। अब फेरि बायाँ खुट्टा दायाँ पाइतलातिर र आफ्नो ट्विस्ट चाहिँ अर्को साइडमा गर्ने। यो हामी 5 पटक गर्नेछौँ। पहिला दायाँ खुट्टा बायाँको पाइतलातिर र पछाडि फर्किने बायाँतर्फ र फेरि बायाँ घुँडालाई दायाँ पाइतलातिर र दायाँ साइडतिर फर्किने। 1, सास फाल्दै घुँडालाई तल, सास दिँदै माथि आउने, फेरि सास फाल्दै घुँडालाई तल। 2, ब्यालेन्स मिलाउँदै गर्ने र सासको गतिलाई चाहिँ ध्यान दिने। 3, बिस्तारै एउटा घुँडा र अर्को घुँडा। 4, अब एकचोटि अर्को। 5, दुईटै खुट्टाले हाम्रो पेटतिर चाहिँ प्रेसर दिएर हुन्छ। अब बिस्तारै दुईटा खुट्टा सिधा अगाडि गरेर फेरि मसाज गर्ने, किनभने हामीले घुँडामा धेरै प्रेसर टेन्सन दिइसकेको छौँ र साइड साइडमा हल्लाएर हामीले रिल्याक्स गर्नु खोज्ने। धन्यवाद।